कोहलपुरको अटोमेटिक आगो लाग्ने भाइरल घरमा आज अन्तिम पूजा गर्न चितवनबाट आइन् दुर्गामाता। बाँके कोहलपुरको सिमरी स्थित पृथ्वी पुनको घरमा अटोमेटिक रूपमा आगो लाग्ने घटनापछि चर्चित बनेको घरमा अन्तत लामो समयदेखि चल्दै आएको पूजा आर्चना आज चितवनबाट आउनुभएको माताले समापन गर्दै हुनुहुन्छ। वैशाख 17 गतेदेखि आगलागी हुने घटना देखेपछि स्थानीयदेखि देशभरका दर्शकहरूलाई चासो बढेको थियो। यो घरको बारेमा धेरैलाई चासो थियो कि मिडियाहरूले यो घरको अन्तिमसम्म किन भिडियो प्रसारण गरेनन्, यो घरको बारेमा के भइरहेको छ भन्ने सबैलाई चासो बढिरहेको थियो। लगातार 7-8 महिनादेखि उक्त घरमा शान्तिका लागि पूजा आर्चना हुँदै आएको थियो। आज अन्तिम दिनको विशेष पूजा सम्पन्न गर्न चितवनबाट दुर्गामाता कोहलपुर आइपुग्नु भएको छ। दुर्गा माताले पूजा गरेपछि घरमा शान्ति महसुस भएको भन्दै परिवारले बताउँछन्।
यो त छर्लङ्ग कसरी हुन्छ भने शक्ति कहीँ देखिन्छ र?
देखिँदैन, अदृश्य।
अदृश्य हो।
हजुर।
हामीले भगवान्लाई देख्छौँ र देख्दैनौँ।
देख्दैनौँ।
हामीले न भगवान् देख्छौँ न खराब शक्ति देख्छौँ।
हजुर।
हामीले यही दैविक शक्तिले खराब शक्तिलाई हटाउने हो।
हजुर।
यहाँ खराब शक्ति थियो, त्यो हट्यो, यहाँ दैविक शक्ति थिएन।
हजुर।
त्यही कारण चाहिँ यहाँ बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन, होइन? बुझ्नुहुन्छ ठिक छ, सबै त भगवान्को हुनुहुन्छ, भगवान् त मान्नै पर्यो अहिले कलियुगमा।
हजुर।
यहाँ त खराब शक्तिले गर्दा यस्तो भए त हो नि। खानामा कसैले केही आफैले मिसाउँछ र?
मिसाउँदैन।
आफूले खाना पकाएर त खाना फाल्न कसैलाई मन लाग्छ र? त्यो कसरी ल्याएर खानामा कसरी मिसाइन्छ? खाना नपाएर बस्नु भएको छ, उहाँलाई के दोष छ? मान्छेको एउटा भरम हो।
दाइलाई माता दुर्गा मातालाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले नै हाम्रो घरको सबै चाहिँ समस्याको समाधान उहाँले नै गरिदिनु भएको छ।
हजुर।
एकदमै हामी खुसी छौँ उहाँदेखि। अनि आज हाम्रो घरमा प्रवेश गर्दा हामी एकदम मनैदेखि तल हामी एकदम खुसी छौँ। तर त्यो उहाँ माताहरूको मलाई अलिक भरोसा लागेन।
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 शान्ति हुन्छ भन्ने आश थियो।
शान्ति हुन्छ, आज त शान्ति हुँदैन भने हुन्छ भने अब आगो लागिहाल्ने पनि। अब जब हाम्रो दुर्गा माताले गर्नुभयो त्यहाँ शान्त हुँदै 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 शान्त लगभग 7-8 महिना, 8 महिना लगभग 8 महिना भयो उहाँले काम लाग्यो।
हजुर।
अहिले चाहिँ एकदम आनन्द छ, राम्रो छ। अहिले चाहिँ हाम्रो घरमा आउनुभएको छ एकदम।
मलाई विश्वास छ, भगवतीप्रति मेरो विश्वास छ। मलाई चाहिँ एकदम आराम।
भगवान्लाई विश्वास गर्ने मान्छे नै हिन्दू हुन्छ नानी होइन, घरमा पूजापाठ पनि भइरहेको छ।
हजुर।
तर उहाँलाई अब हामीहरूको त कुरो नगरौँ, उहाँलाई गरेको उनले भन्छन् मलाई माताले गरेको हर दिन क्या।
हजुर। एकदम।
हामी त बिहान बिहान चिया खानेसँगै हो।
हजुर।
हजुर नमस्ते, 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 धन्यवाद, नमस्ते हजुरलाई।
हजुरको परिचय।
म तुलसा भुसाल दुर्गा माता, मेरो घर चाहिँ चितवन।
हजुर। हजुर।
अहिले हाल चाहिँ म कोहलपुरबाट बोल्दैछु।
पूर्वबाट पश्चिम आउनु भएको छ।
पूर्व हजुर,
पहिलोपटक आउनुभयो कोहलपुर, कस्तो लाग्यो?
जे होस् हजुरको माया छ, मलाई राम्रो लागेछ।
रातिको यात्रा गर्नुभयो।
हजुर, रातिको यात्रा एकदमै दुःख भए पनि सुख लागिरहेछ, अलि राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
सेवा गर्नु नै सबभन्दा राम्रो हो नि है।
ए हो, त्यति नै हो, सेवा नै धर्म हो।
हजुर। हजुर माताजी, हजुरले वैशाखको महिना यो भिडियो हेर्नुभयो हो?
हजुर हेरेँ,
हेर्नुभयो, त्यसपछि त्यो भिडियोमा तपाईँले एक्कासी के देख्नुभयो?
मैले खासै निहालेर हेरेको थिएन। जब दाइले मलाई फोन गर्नुभयो त्यसपछि मैले बल्ल निहालेर हेर्न लागेको।
दाइलाई कसले भन्यो तपाईँकोसम्म खबर आयो?
दाइलाई खोइ मेरो बारेमा कसले दाइले काठमाडौँबाट दाइले भन्नुभयो अरे। मैले चाहिँ भने दाइले मलाई फोन गर्नुभयो, एकजना दाइ
एकजना दाइ हुनुहुन्छ, हाम्रो जेबी दाइ
हजुर।
हुनुहुन्छ,
हुनुहुन्छ
हजुर।
उहाँले चाहिँ भन्नुभयो रहेछ।
होइन।
अनि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो।
ए
अनि कन्ट्याक्ट गरेपछि म बेलुका घरमा आएँ, आउनुभयो दाइ।
हजुर।
आएपछि म दिदीसँग फेरि कन्ट्याक्ट गरेँ।
हजुर।
गर्दाखेरि मैले चाहिँ मातालाई सोधेँ, माता यो के हो यस्तो आगो लागि हुने आफै आफै घरमा, यो के छ यस्तो घरमा भन्दाखेरि माताले यो यो छ, त काम गर्न सक्छस् भनेर माताले आदेश दिनुभयो। अनि मैले दाइलाई भने, दाइ म यो काम गर्न सक्छु, म यहीँ बसी बसी काम गरिदिन्छु, अनि काम गरिसकेपछि म सम्पन्नको बेलामा चाहिँ हुँ आउँछु, म घरमै आउँछु भनेर मैले दाइलाई भने।
जस अनलाइनबाट तपाईँको दाजुभाइको कुरा भइसकेपछि यो काम भइरहेको थियो हो।
हजुर भइरहेको थियो।
ए आज ठ्याक्कै यही मिति यही दिनमा यो पूजालाई एकदम राम्रो गर्नुपर्छ भन्ने कुरा खास कसरी आयो? जस्तो अब तपाईँ हेराएर आउनुभयो, सबै गर्नुभयो, आफसे अब त मिति तोक्नुभयो?
हजुर मलाई भित्रबाट आफसे आफ आयो। हजुर आफसे आफ त तोक्नुभयो। हजुर त्यो आफैले माताले तोकिदिनु भयो मलाई।
ए हजुर।
अनि माताले भन्नुभयो ल यति यति समयमा यो मङ्सिर महिनामा यति गते गएर त्यहाँ पूजा सम्पन्न गर्दै भन्नुभयो।
ए जस आज पूजा हुँदैछ, यो घरमा शान्ति पनि भइसकेको छ।
हजुर शान्ति सम्पन्न भइसकेको छ, केही पनि छैन यहाँ।
अब
केही भएको भए मलाई थाहा हुन्छ, केही पनि छैन, छैन।
छैन, तपाईँ बिच त्यो बाटोमा गेटभित्र प्रवेश गर्ने बित्तिकै तपाईँको शक्ति राम्रो रहेछ बुझ्यो।
हजुर हजुर अब म गेटमा आउँदा त्यति राम्रो मैले मानिनँ, मलाई खुट्टा दुख्यो।
तपाईँ जस्तो यो घरमा। हजुर।
अनि त्यसपछि भित्र छिर्दा अनि मलाई अलिकति अर्कै अर्कै मलाई फिल बनायो। अनि अलि अगाडि आउँदाखेरि हाम्रो यहाँको घरको अब हामी त कसैले त मान्छ कसैले मान्दैन, हाम्रो घरको कुल पितृ हुनुहुन्छ, उहाँले चाहिँ हातले यस्तो गरिसकेपछि म सरासर भित्र आएँ म।
मान्दैन।
तर मैले त देख्छु नि त, मेरो बाहिरी आँखा त मेरो बाहिरी आँखा मात्रै, भित्र आँखाले त मैले त देखेको हुन्छु नि, यहाँ के छ के छैन भन्ने कुरा मैले स्पष्ट थाहा पाउँछु मैले, तर पनि मैले भन्न चाहन्न।
हजुर। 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 ए माताजी, अब यो कुरालाई अहिलेको युवाहरू होइन हाम्रो बाउबाजेहरू त धेरै विश्वास गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि यो अहिलेको जमानामा पनि यस्तो कुराहरू हुन्छ, सिसी क्यामेरा पनि लागेर देखिएन। यो घरको पृथ्वीबहादुरको परिवारले केही नै षड्यन्त्र गरेका भन्ने धेरै नराम्रो कमेन्टहरू छ कि अहिले त्यो भनाइ सोच भइरहेको छ।
हजुर।
यसलाई छलङ्ग तरिकाले पारिदिनु न दर्शकलाई।
यस्तो छ, यो त छर्लङ्ग कसरी हुन्छ भने शक्ति कहीँ देखिन्छ र?
देखिँदैन, अदृश्य।
अदृश्य हो।
हजुर, देख्दैनौँ।
हामीले भगवान्लाई देख्छौँ र देख्दैनौँ। हामीले न भगवान् देख्छौँ न खराब शक्ति देख्छौँ।
हजुर
हामीले यही दैविक शक्तिले खराब शक्तिलाई हटाउने हो।
हजुर
यहाँ खराब शक्ति थियो, त्यो हट्यो, यहाँ दैविक शक्ति थिएन।
हजुर
त्यही कारण चाहिँ यहाँ बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन होइन। बुझ्नुहुन्छ ठिक छ, सबै त भगवान्को हुनुहुन्छ, भगवान् त मान्नै पर्यो।
हजुर
अहिले कलियुगमा सत्ययुग जस्तो छैन नि त, अहिले त कलियुग छ।
एकदम।
कलियुगमा सबैले मान्नै पर्यो, भगवान् हुनुहुन्छ, भगवान् छ त हामी सबै छौँ भनेर मान्नु पर्यो।
अनि यसपछि दाजुको घरमा आग लागि भइसकेपछि बर्दियामा पनि दुई ठाउँमा आगो लागेको भयो।
हजुर हजुर हजुर।
एउटा पण्डितको घरमा जसले पूजा आर्चना गर्छ, ब्राह्मणका हरेक कुराहरू होइन उसले तपस्या गरिरहेको हुन्छ, उसले मन्त्र पढिरहेको हुन्छ, घरमा हरेक दिन पूजा गर्छ, उसकै घरमा किन आगो लाग्छ त?
त्यो मन्त्र पढेर मात्र त हुँदैन नि त। मन्त्र पढेर किताब पढेर त्यहाँ धर्मै गरेर हुन्छ भन्ने केही पनि छैन।
त्यही त भने
त्यो चाहिँ हामीले भित्र मनबाट, हाम्रो भित्र मनबाट भगवान्ले दिनु पर्यो, यो घरमा यो भएको छ, यो गर भनेर भन्नु पर्यो। त्यहाँ पनि केही मिस्टेक भयो होला अथवा कुनै केही दैविक शक्ति नभएर खराब शक्ति त्यहाँ प्रवेश गरे होला, कसैले गर्यो।
हजुर, अदृश्य शक्ति जे होस् मान्छेले लगाउँदैन,
मान्छेले लगाउँदैन आगो, मान्छेबाट कसैबाट कसैले आफ्नो घरमा आगो लगाउँछ र?
लगाउँदैन नि,
कसैले लगाउँदैन, एकदम झुटो यो। किनकि कसैले आफ्नो शरीरमा आगो लगाउँछ र?
लगाउँदैन।
लगाउँदैन नि। आफ्नो शरीरमा आगो लगाउनु आफ्नो घरमा आगो लगाउनु एउटै हो।
कसैलाई घरमा तमसाम गर्न, दुनियाँलाई देखाउन पनि त रहर हुँदैन, बाध्यता कसलाई हुन्छ र होइन, दुनियाँको रमिता देखाउन।
हुँदैन नि, हुँदैन हुँदैन।
त्यस्तै अब पृथ्वी दाजुले पनि भोग्नुभयो नि त।
हजुर, कति भोग्नुभयो, कति भोग्नु। दाइले त धेरै दुःख कष्ट भोग्नुभयो दाइले त। आफ्नो घरमा आगो लाएर के भाइरल हुन छ र मान्छेलाई?
एकदम
छैन नि। अब उहाँको घरमा आगो लाग्छ, हजुर पनि आउनै पर्यो, हजुरले नि कुरा सुन्नै पर्यो। हजुरलाई भन्नुपर्ने के जरुरी छैन नि त।
हजुर, छैन,
बिचरा यहाँ यस्तो छ, आउनुभयो त के दोष लाग्यो त हजुरको?
केही पनि भएन।
जे छ त्यही कुरा भन्नु पर्यो, स्पष्ट भनिदिनुहुन्छ हजुरले।
हजुर।
उहाँ त पीडित हुनुहुन्छ नि त, उहाँको कल दिएको छ त यहाँ यत्रो यत्रो जल्या छ, कहिले बाहिर आँगनमा सुत्नुहुन्छ, कहिले खाटमा सुत्नुहुन्छ, बिचरा कति गाह्रो छ उहाँलाई। अहिले त बरु ठिक छ होला, उहाँलाई थाहा होला।
अनि माताजी एउटा कुरा प्रश्न सोध्न मन लाग्यो, जस्तो अन्य माताहरू पनि आउनुभयो क्या हाम्रो साथमा के, जब आइसकेपछि अब उहाँहरूलाई नआउनु भन्ने कुरा घरबेटीले पनि भन्ने कुरा भएन।
हजुर
जब घरमा दुःख परेको बेला परिवारलाई केही पनि थाहा हुँदैन, को आउँछ को जान्छ। धेरै माता आउनुभयो, यो घरमा कोही शक्ति छ भन्ने भने पुर्ख्यौली पुर्ख्यौली जमिनदेखि यहाँ अशान्ति छ, केही न केही छ भन्ने हुन्छ।
हजुर।
अब तपाईँले घरमा शान्ति देख्नुभयो कि त्यो अशान्तिको रूपमै फैलेको रहेछ यहाँ अदृश्य शक्ति झन् यहाँ
यहाँ त अशान्ति, हजुर, शान्ति छैन यहाँ, एउटा 1% पनि छैन,
अशान्ति नै छ, छैन, कति छैन।
छैन,
शान्ति भइदिएको आगो लाग्थ्यो होला र?
लाग्थेन लाग्थेन।
लाग्थेन नि,
यहाँ त खराब शक्तिले गर्दा यस्तो भए त हो नि। खानामा कसैले केही आफैले मिसाउँछ र?
मिसाउँदैन
आफूले खाना पकाएर त खाना फाल्न कसैलाई मन लाग्छ र? त्यो कसैले ल्याएर खानामा कसरी मिसाइन्छ? खाना नपाएर बस्नु भएको छ, उहाँलाई के दोष छ? मान्छेको एउटा भरम हो, मान्छे जे पनि भनिदिन्छ।
गरेर आज तपाईँको मनमा शान्त, परिवारमा खुसी छाएको छ, हो कि होइन?
एकदम खुसी छु, एकदम एकदम खुसी छु।
हजुर
अब आज चाहिँ दुर्गा माता आउनुभएको छ।
हजुर
अब यो केस नै उहाँले नै हेर्नुभयो अहिलेसम्म चाहिँ एकदम आनन्दसँग हामी बस्न पाएका छौँ, आनन्दसँग खान पाएका छौँ।
हजुर,
जो शान्त छ अहिले घरमा, एकदम हामी खुसी नै छौँ। यो हाम्रो मातालाई कन्या गर्ने भने हाम्रो एकजना काठमाडौँमा जेबी दाई भन्ने हुन्छ, जेबी झाँक्री भन्ने, उहाँ दाइले नै कन्या गर्नुभएको हो। उहाँलाई पनि एकदम उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु दाइलाई।
उहाँबाट कन्ट्याक्ट गरेर उहाँलाई सँगै भन्नु।
माता दुर्गा मातालाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले नै हाम्रो घरको सबै चाहिँ समस्याको समाधान उहाँले नै गरिदिनु भएको छ।
हजुर,
एकदम हामी खुसी छौँ उहाँदेखि। अनि आज हाम्रो घरमा प्रवेश गर्दा हामी एकदम मनैदेखि तल हामी एकदम खुसी छौँ, मनैदेखि हामी खुसी नै छौँ एकदम।
एउटा कुरा दाजुलाई भन्छु, कुनै मातालाई मैले अपमान गर्न खोजेको त होइन। दाजु धेरै माता आए, कसैले के भने, कसैले राम्रो भने, कसैले नराम्रो भने, कसैको शक्ति भने, यो घरमा नराम्रो रुष्ट छ भन्ने कुरा अब ती माताले सत्यता लाग्यो कि अब अहिले यो जस्तो उहाँ माताले गर्दाखेरि अलिकति सफलता भएको देख्यो, शान्ति भएको देखियो,
अब पहिलाको मातालाई त अब भन्न धेरैले पनि कसैले राम्रो छ यहाँ देवी देवता उत्पन्न लाग्नु भने हरेक कोही माताले के भन्ने, कसैको माताले के भन्ने होइन। तर त्यो उहाँ माताहरूको मलाई अलिक भरोसा लागेन लागेन लागेन।
लागेन? शान्ति हुन्छ भन्ने आश थियो।
शान्त शान्ति हुन्छ, आज त शान्ति हुँदैन भने हुन्छ भने अब आगो लागिहाल्ने पनि। अब जब हाम्रो दुर्गा माताले गर्नुभयो त्यहाँ शान्त हुँदै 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 शान्त लगभग 7-8 महिना, 8 महिना लमसम 8 महिना भयो उहाँले काम लाग्यो।
हजुर,
अहिले चाहिँ एकदम आनन्द छ, राम्रो छ। अहिले चाहिँ हाम्रो घरमा आउनुभएको छ, एकदम हामी खुसी नै छौँ, त्यही नै हो।
धेरै चिन्तामा हुनुहुन्थ्यो जोस्, धेरै अन्तरालपछि होइन, कति कुरा भनाइ गाली खानुभयो कतिले।
एकदम एकदम खुसी, एकदम खुसी छु हम त। कतिपयले भन्थे गाली गर्थे कि ए पत्रकार पनि बौला लाग्यो त घरकै मान्छेले घरकै परिवारले लागेको आगो अनि भाइरल हुनु लाग्यो भन्ने कतिपयले भन्दै थिए।
त ठिकै छ, उहाँले भन्दा केही पनि भएन। अब मैले दुःख पीडा त भोग्नु त भोगिहालेँ, जति पीडा भोगे पनि अहिले म एकदम शान्त खुसी छु। दुर्गा माता मेरो रक्षापाल गर्नुभएको छ, अहिले चाहिँ घरमा आउनुभएको एकदम म खुसी नै छु अहिले।
अब यता हेर्नुहोस् त, यहाँ माताजी हुनुहुन्छ, यहाँ धेरै अङ्कलहरू बस्नुहुन्छ होइन। अनि छेउमा मेरो बुवा उमेरको हुनुहुन्छ, बुवा नै भन्छु। बुवा यति धेरै बिरामी हुनुहुन्थ्यो, उहाँ दुर्गा माताले जुन उहाँले पूजा आर्जना जुन हरेक कुराहरू उहाँलाई व्यवस्थापन गर्नुभयो होइन, जस उहाँलाई गर्नुभयो।
गर्नु।
तपाईँको बिरामी के हुनुहुन्थ्यो बुवा?
म पहिलेदेखि बिमारी थिएँ बा, ओ माताजीलाई नै थाहा छ।
के बिरामी? कहाँ घर हजुरको?
ती मेरो सबै कुरो भन्ने कुरो आएन। अब के थियो कस्तो थियो भन्ने कुरा
जो औषधि गर्दासम्म गर्दा गर्दै तपाईँ थाकिसकेपछि माताकोमा जानुभयो।
कमसेकम मैले औषधि गर्न थालेको त 16-17 वर्ष भयो।
16-17 वर्ष।
त्यसपछि कहीँबाट पनि केही परोपकार केही नलागेर
मतलब बिमारी के थियो?
बुवा हजुरको घर कहाँ? घर कहाँ?
मेरो घर पर्छ हजुर महाकाली अञ्चल।
अनि तपाईँ उताबाट यहाँ कसरी आउनुभयो?
अब के गर्ने, यस्तो संजोग हो, संजोग मिलाउँदा मिलाउँदै हजुर, संजोग मिलाउँदा मिलाउँदै यहाँ यस्तो दुःख परेको छ र त्यहाँ एकचोटि पुग्न पऱ्यो बा भन्ने चाहिँ हाम्रो सरसल्लाह।
संजोगले। तपाईँले देख्नु भएको थियो हो? यहाँ आउनु भएको थियो, सुन्नु भएको थियो, आउनु पनि भएको थियो।
हजुर हजुर नै आएको थियौँ, हेर्न त आउनै पर्यो, अब गाउँले मान्छे
हामी त फर्स्टै आएको हो,
अब तपाईँले जस्तो स्थानीय यहाँ आफ्नो गाउँले छिमेकीमा त्यस्तो घटना नै भनौँ दुःखद होइन, जस्तो अब जल्नु यहाँ अप्ठ्यारो हुनु होइन, त्यो भनेको त खतरनाक नै हो।
गर्ने हो।
अब शान्त।
हो आयौँ, हेऱ्यौँ, टोइलेट सोइलेट यताउता हेऱ्यौँ। अब आफ्नो गर्ने क्या शक्ति थियो र होइन, खालि हेर्ने जाने काम हो, त्यति भयो।
हजुर हजुर हजुर, जो शान्ति भएछ अहिले होइन, धेरै शान्ति भएको छ।
अहिले शान्ति भएको छ, डेली भेटघाट हुन्छ, वरेटो परेटो भएको मान्छे
अब यो कुरालाई हेर्दा तपाईँले कस्तो नियाल्नुहुन्छ? साँच्चै देवी शक्तिबाट अब केही हो कि
नै त्यो उहाँको करामत हो होइन।
उहाँको कर्म? एकदम कति विश्वास गर्नुहुन्छ भगवान्लाई?
त्यस्तो भए त मैले पनि गर्न सक्थेँ, हजुरले पनि गर्नुहुन्थ्यो।
कति विश्वास गर्नुहुन्छ भगवान्प्रति?
भगवान्लाई विश्वास नगरे त हिन्दू के भन्ने होइन, हो कि होइन?
एकदम एकदम।
हिन्दू त हामी भएनौँ नि। भगवान्लाई विश्वास गर्ने मान्छे नै हिन्दू हुन्छ नानी होइन।
हजुर
घरमा पूजापाठ पनि भइरहेको छ, तर उहाँलाई अब हामीहरूको त कुरो नगरौँ, उहाँलाई गरेको उनले भन्छन् मलाई माताले गरेको हर दिन क्या।
हजुर एकदम
हामी त बिहान बिहान चिया खानेसँगै हो होइन।
हजुर।
माताले मेरो कल्याण गरिदिनु भयो भनेका छन्, त्यही खुसी सबैले मान्नु पऱ्यो होइन। किन हाम्रो त हाम्रो केही छैन, हेर्नुहोस् बुद्धि छैन हाम्रो, गर्ने क्या, एउटा खरानी पुग्ने बुद्धि छैन भनेपछि अब चाहिँ यिनको त्यो होइरहोस्, राम्रो होस्, उहाँले छलङ्कार गरिदिइरहनु पर्ला कहिले कसो होइन माताजी।
हामीलाई त्यति हो। हो, हामीले त हो त हो।
हजुर
यसो भए उसले फुन हानिहाल्छ, उहाँबाट चाहिँ केही जन्तर मन्तर के हो यिनलाई चाहिँ छरिदिनु पर्ने हजुरको।
हजुर, अनि म गर्छु। हजुर, जे छ।
गरिदिनुहुन्छ उहाँले विश्वास
अब
पक्कै पनि पृथ्वी
गरिदिनु।
हजुरको चाहिँ त्यति
दादाको घरमा अब अशान्ति कहिल्यै पनि नफैलोस्, यो घरले अझै पनि सुखमय कायम गरोस्, सधैँभरि सफलता होस्, शक्ति शक्तिले भरिपूर्ण भएको यो भगवानको बास होस् भन्न चाहन्छु।
त्यो मैया हजुर हामीलाई हो।
दाइले जति कुरा झेल्नुभयो अबका दिनहरू कहिल्यै पनि त्यो दुःखको बाटो त्यो मैदान।